दर्शकबिन, अब भुन्टीलाई लिन भुपेन्द्र जाँदै आफ्नो गाउँको घरमा। हो दर्शकबिन, यता टोकलेले भुन्टीलाई उपचार गर्छु भनी भुन्टीलाई लिएर हराएका थिए। दर्शकबिन, भुन्टीलाई लिएर टोकले कतै नगएर भुपेन्द्रकै पुरानो घरमा गाउँमा गएर बसेका हुन्छन्। जब भुपेन्द्रले पहिले आफ्नो आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई पागलखाना लान्छु भन्दै तयार भएका हुन्छन्, त्यसै समयमा भुन्टी र टोकलेलाई भुपेन्द्रको बुवाले कसैलाई थाहा नदिई दुवैजनालाई लिएर आफ्नो गाउँको घरमा गएका हुन्छन्। घरमा सासू र नन्दा अनि श्रीमानको अपहेलना सहेकी भुन्टीले गाउँको घरमा गएर भने ससुराको साथ पाएकी छिन्। अब भुन्टी भने सन्चो भएर पहिलेकै अवस्थामा आउनेछिन्। यतापट्टि पूर्णिमाकी सानी आमाले भने टोकलेको बारेमा नाना थरी कुरा गर्न थालेकी हुन्छिन् र टोकलेलाई छोडेर अर्कैसँग विवाह गरे हुन्छ पूर्णिमा भनेर भनिरहँदा भने पूर्णिमाले यो कुराहरू सहन नसकेर आफ्नी सानी आमालाई झापड हानेकी छिन्। त्यही सानो आमाले टोकले र पूर्णिमालाई छुट्याउनको लागि पहिलेबाट नै धेरै चाल र षड्यन्त्रहरू रचेकी थिइन्। तर दर्शकबिन, उनीले भने आफ्नो यो षड्यन्त्रमा कहिले पनि फल हासिल गर्न भने सक्ने छैनन्। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, के अब भुपेन्द्र भुन्टीलाई लिन गएपछि भुन्टीले भुपेन्द्रलाई माफी दिन्छन् होला त? र पहिलेको जस्तै भुन्टी र भुपेन्द्रको राम्रो सम्बन्ध हुन्छन् होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो मिठो विचारहरू हामीलाई बताउन भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। जय नेपाल।